तिनीला चु गेताङला चोहोला ठिरी स्युबा तखाइ पैसा लबान मुला। थेह्रङ् लसी वरिष्ठ गायक तथा संगीतकार चन्द्र कुमार, यसै गरी म तामाङ कलाकार सङ्घका अध्यक्ष विशाल काल्देनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल आदिवासीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तामाङ मौलिक अध्यक्ष प्रेम घिसिङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ओम तामाङ सुख दुःख सेवा गुठी अध्यक्ष सुरज रुम्बाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र साथै तामाङ कल्याण गुठी अध्यक्ष राजेन्द्र नागरिक समाजका अध्यक्ष तुलाबहादुर तामाङज्यूलाई पनि, याङला दोलखा काठमाडौँ तामाङ समाजका अध्यक्ष सरोज मोहन लामा। यो त सिरियल रूपमा यो आइपुग्यो है। अन्यथा नलिनु होला सहोदरज्यू।
नेपाल प्रमुख अतिथि, आसीन अतिथिज्यूहरू, प्रमुख हाम्रो विश्वदोङ आस्याङ पनि यहाँ पाल्नु भइसकेको छ। सम्पूर्ण अतिथिगणहरूलाई नेपाल तामाङ घेदोङ यो कार्यक्रम आयोजक
नेपाल तामाङ घेदोङका अध्यक्ष वीरबहादुर घिसिङ लगायतको टोलीलाई पनि तयारी अवस्थामा रहन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बोम्बोको चाहिँ भनौँ सेर्केमको लागि विकेश लामाको टिमलाई म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ लामा घेदुङको तर्फबाट बागमती प्रदेशका लामा घेदुङका अध्यक्ष पनि हुनुहुन्छ शुक्र लामाज्यूलाई चाहिँ यो मोलमपाट टासी घेवा प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
चन्द्रकुमार मोक्तान कहाँ, होइन, त्यसपछि तिलकबहादुर नेगी भन्ने उहाँ गौशालामा बस्नुहुन्थ्यो, उहाँसँग उहाँको एकदम घनिष्ठता थियो। तिलकबहादुर नेगी कहाँ पुगेर पशुपतिनाथको दर्शन गरेपछि मेरोमा पनि आइपुग्नुहुन्थ्यो। बानेश्वरको मेरो घरमा, त्यो पुरानो घरमा आएर, "ल बाबु, के गर्दैछौ?" भनेर आशीर्वाद दिएर जानुहुन्थ्यो। र यस सन्दर्भमा मेरो उहाँको भेट, उहाँको सान्निध्यता बढ्यो। उहाँ त्यसपछि चन्द्रकुमार मोक्तानले उहाँको बारेमा थुप्रै गीतहरू गाउनुभयो, उहाँलाई फेरि अझ चर्चामा ल्याउनुभयो। र हामीले विभिन्न कार्यक्रममा सन्त वीर लामाको जन्म जयन्ती मनाउँदै थियौँ। उहाँको परिवारको केही सदस्यहरू हुनसक्छ अथवा उहाँको शुभचिन्तकहरू आएर यो के छापेको? झ्याम्याङ लामा त एकदम चाहिँ, होइन, गाउँको गण्यमान्य लामा हो, होइन? त्यस कारण उसको लागि पनि उपचार गर्ने बेलामा पनि के पैसा उठाएर उपचार गर्नु पर्यो भनेर मलाई घोटालो चलाउनेसम्म काम भयो। त्यसपछि मेरो पनि मन कुडियो र आजै यो कार्यक्रममा म उपस्थित भएको छु। र यो कार्यक्रममा म उहाँको बारेमा छोटो व्यक्तित्व, विशेष नै कार्यक्रम भएर म व्यक्तित्वको बारेमा व्यक्त गर्न चाहन्छु। उहाँ आज बाँचिरहनु भएको भए 107 वर्षको हुनुहुन्थ्यो। र मान्छेको जीवनमा भनिन्छ नि, खाना पिना सो जाना सब काम है, काम त सबैले गर्छ, तर जसले यो समाजको लागि स्मरणीय कामहरू गर्छ, होइन, ती व्यक्तिहरूलाई मात्र सम्झिने हो नि त। त्यसै क्रममा आज पनि हामीले यो झ्याम्याङ लामालाई सम्झना गरिएको हो। एउटा प्रसिद्ध लामा हुनुहुन्थ्यो त्यो, होइन, दाप्चा क्षेत्रको एकदम प्रसिद्ध लामा हुनुहुन्थ्यो। उहाँले तिब्बतमा गएर पढेर आउनुभयो। र झ्याम्याङ लामा आफैले, होइन, बच्चा बेलादेखि नै, 14-15 वर्ष बेलादेखि नै लामाको बुवा सँगसँगै गएर आजा विधि सबै
अनि यो त, यो के अरे, त्यो माइक, यो के अरे, एउटा स्पिकर। मान्छे धेरै हुँदै
जसरी इन्दिरा हाम्रो गोले नानालाई पशुपतिको जात्रामा गीत गाउँदा गाउँदै रेडियो नेपालमा पुगेर उहाँ एउटा वरिष्ठ चाहिँ, होइन, गायिका हुनुभयो। त्यसै गरी उहाँलाई ल्याएर उहाँसँग सन्त वीर
यस्तो हेर्नु त यहाँ हाम्रो हल सानो भएर यहाँ भित्र बस्ने ठाउँ नभएर यहाँ यस्तोसम्म भएको छ कि।
मान्छे धेरै भएर।
मान्छे धेरै भएर।
मान्छे धेरै भएर अर्जुन आइसक्यो, यता भित्र सिट नभएर बाहिर अल्पत्र छ उहाँ। यता यता भिडियो।
के भन्छ, टोकले छोपेको त एक दिन देखिहाल्छ भने जस्तो।
अब अरूले थाहा नहोला, मैले चाहिँ यो भित्रको गीत कहाँ कहाँ पुग्यो भन्ने मैले सबै थाहा छ, होइन? पहिला पहिला रेकर्ड नहुने बेलामा, किताब नहुने बेलामा त जे जसले लेखे पनि हुन्थ्यो, होइन? मौलिक जात्रामा गाएको गीतहरू हुन्थ्यो भन्दै सबैलाई एकमुष्टमा फ्याफुल्जी भन्दै।
तपाईँ हामी संवाद गरौँ। हरेक विधामा चाहिँ हामी अगाडि बढ्नको निमित्त नेपाल तामाङ घेदोङ थुप्रै कामहरू गर्छौँ।
ह्रुल्मागदेरी भूमिका क्लाङ्स्युजी। चुसे गेताङदा अझ उत्कृष्ट स्हेङ्बा गे तबा मुला। विशेष लसी चु गेताङ य्हाङसे चुह्रङ् लसी स्हेङ्बा जुन सोच स्हेङ्बा मुबा संगीतमय वास्तवरीन ज्यबान तजी। अझ खबा दिनरी चु भिमा बृहत् ग्लारी बृहत् तोसोसे चा गेताङ स्हेङ्तोःला भिबा अनुभूतिनोन छोर्बा मुला। चु पहिलो दिनला तिनीला गेताङला संयोजन ङाइ लबान लबा ताङरी चु गेताङ चा भव्य रूपले थुम्जी भिबा ङाला ठहर मुला भिसम विशेष लसी संस्कृति घेदुङला चा चोहो छेवाङ तेन्जिङ लामा छ्यामरी ह्रोला बेनान टिम, तिनीला चु गेताङरी य्हाङला ताम्बा ह्रिम टिम, य्हाङला बोम्बो टिम, ओह्रङ् लसी य्हाङला चा जुन लामाला चा टिम, चु बेनानदा य्हाङसे छ्याम छ्यामनोन किन्सी गेताङ स्हेङ्जी भिसम चुदा य्हाङसे चुह्रङ्नोन लसी निरन्तरता पिन्बान ङाच्छा बढ्सेला मुला। चु य्हाङला चा निरन्तरता पिन्बान खबा पुस्ताधोना य्हाङला चु ज्ञानला तामगदे, चु य्हाङला महान व्यक्तित्वगदेसे लबा चा आर्जन लबा ज्ञानगदे अथवा य्हाङला समाज न्हङग्यामसे केबा पाङ्गे, केबा चु ज्ञानगदे मुला, थे ज्ञानगदे य्हाङसे अझ बृहत् लबान नितोःबा य्हाङला दायित्व मुला। नेपाल तामाङ घेदुङसे तोन्बान चोसे सुङ्सी जिन्बा मुला।